22,600, 22,400 दिनुहुन्छ नि बाबुलाई।
त्यही हो दाइ है, म चाहिँ अब लाग्छु होला।
ल त।
ए हस् हस् हुन्छ।
22,600, 22,400 दिनुहुन्छ नि बाबुलाई।
त्यही हो दाइ है, म चाहिँ अब लाग्छु होला, त्यति गरेर त्यति भन्न आएको हो।
ल त बाबु, ल त दुःख मात्रै गर्नु पऱ्यो, कोही छैन बाबु।
अब फेरि अब झर्दा हजुर
केटाहरू भइदियो त सबैलाई मैले घर लगेर ल बाबु यसो यसो भनेर भनिदिन्थेँ। अहिले केटाहरू कोही पनि छैन बाबु, तिमीमा आउनु बाबु।
हुन्छ नि, ठिकै छ, भन्नु न, मै आउँछु।
अब केटाहरू आउने बित्तिकै म ल बाबु,
आधी घन्टा लाग्दो रहेछ, भर्खरै हेरेँ, त्यही धेरै लाग्दो रहेछ। ल दाइ अहिले गएँ है ल।
ल त बाबु।
ए आम्मा, के गरेको बाबु? गाई चाहिँ कस्तो छ्या, त्यत्रो भिडियो बनायो, भिडियो चाहिँ बिग्रिएछ, केही छैन। हेलो एन्ड नमस्ते, यसमे उमेश। आज चाहिँ म चनौते भन्ने ठाउँ आइपुगेको छु। मजा रहेछ ठाउँ त। दाइ कहाँ भेट्न थियो, भेटियो, सुकलाल दाइ हो। अनि त्यत्रो अफरोड कुदाएर आएँ होइन, लास्ट ठाउँमा त भिडियो न भएको हुनु त भएको रहेछ, उल्टो भएछ क्या, ठ्याक्कै उल्टो। सो that अहिले पनि के भएर हेर्नु पऱ्यो। अहिले चाहिँ ठिक छ। मैले चाहिँ मेरो एकदम करिबको साथी चाहिँ यही हो, यहाँ राखिदिएको थिएँ। अब भ्यू हेर्ने हो भने त भ्यू यस्तै हो। छ्या, अघिको भ्यू दामी थियो। अब केही छैन गाइस, कुदाएको हेर्नु। अब चाहिँ म फर्किन लाग्यो गाइस। होइन रहेछ त्यो दाइ, बाटो चाहिँ डेन्जर छ कि, ओह्रालो हो, लास्ट उकालो हुँदा मजा आइरहेको थियो। भिडियो नै ठिक भएन रहेछ। अब जाँदाको भिडियो हेर्ने त्यस्तै हो। अर्कोचोटि नि आउनु पर्ने काम हुन्छ होला चाहिँ, आज रकम उठाउने होइन भन्न मात्रै आएको थियो। यो चाहिँ चनौते है गाइस। है बाटो त गाई चाहिँ ओह्रालो झर्नु पऱ्यो यहाँ, डेन्जर छ कि बाटो। है स्लोप नि त्यस्तै छ। ओए माका त पछाडि टायर ग्रिप छ नि त, त्यही भएर सजिलो भइरह, नत्र नि त ए यस्तो किसिरहेको छ। ए मामा यस्तो बाटो छ है गाइस, आउँदा आउँदा 30 मिनटमा आइपुग्यो, जाँदा त लास्ट गाह्रो होला।
यस्तो टर्निङ छ है। यो बाटो चाहिँ गाइज है चण्डी भन्ज्याङ जाने बाटो हो, मलाई अघि नै भनेको थियो, चण्डी भन्ज्याङ जाने बाटो नि हो यो। चनौते अनि याक्राउँ हुँदै यो चनौते आइपुग्छ। म चाहिँ अहिले चनौतेबाट तल झर्दैछु भन्नाले हेलमेट त खोल्नु पर्यो। म चाहिँ अहिले चनौतेबाट याक्राउँ हुँदै म जलबिरा जान्छु। जलबिरा लामा झर्नाको पनि भिडियो हेरौँला। खासै काम त केही थिएन, एउटा भिडियो बनाउन पनि भयो। ओ बा हेर्ने बाटो गाइज, यामा यो बाटो हुँदै सर त्यो बाटो टक्क जाने हो गाइज। भ्यू हेर्ने हो भने यस्तो है गाइज भ्यू चाहिँ। अलि तलबाट भ्यू लिनु दामी छ भ्यू त। ओइ माका डक्स के भने पल्टिनु खोज्छ त। यामा यस्तो ए आम्मा गाउँको गाडी गाइज। ब्यालेन्स आच्छे चाहिँ मा कसम यस्तो गाह्रो हो। हेर्ने हो गाइज तलको भ्यू। ए आमा के डेन्जर गाह्रो हो क्या, तेल चुइरह के हो गाइज है लागिरह मलाई पुरै पेट्रोल पेट्रोल गर्न त यार। अनि यस्तै पुरै ऊ हालेर बनाउँदै लिएर आएको रहेछ। पहिले चाहिँ यो बाटो रहेछ, यो बाटो चाहिँ भत्कियो भएर अलिक तलबाट निकालेछ। यस्तो दाम डेन्जर छ कि गाइज, गाह्रो छ गाइज, गाह्रो छ गाउँतिर बाटो। तर सही मजा आइरहेको छ है गाइज है। तर अरूभन्दा नि मेरो भिडियो नै राम्रो नहुने गएर यस्तो मलाई कस्तो लाग्यो क्या गाइज है। केही छैन, अब नि रमाइलो गर्नुपर्छ। कसो मामफुले हैट, अब नि कुदाउने हो नि गाई, जोडालो भनेर कहाँ हुन्छ होइन। कुदाइरहेको छु, टेन्सन हाल्यो। ओइ ओइ मा फुले झन्डै गएन कुना। तर बाइकमा जस्तो हुँदैन कि यसमा, स्कुटरमा के डेन्जर छ क्या। अरूभन्दा नि यहाँको चाहिँ मलाई के बब्बल लाग्यो भने घर चाहिँ एक ठाउँ बनाएको क्या, सही हो नि। अरू उतातिर चाहिँ घर एक ठाउँ बनाउँदैन है, त टक्क उहाँ चाहिँ स्कुल हो के हो है, सही बना। यहाँ चाहिँ यस्तो डेन्जर छ कि बाटो, यस्तो जाली लगाएर बनाएको रहेछ, सब भट्क्यो क्या। ए आमा हो, ए आमा यता गयो भने त गाइज हेर्ने हो, यस्तो छ क्या, गुल्यो भने सिद्धो क्या। त्यही भएर गाइज ठाउँ हेरेर हिँड्नु। उकालोमा हो कि स्कुटर कुदाउन झार्नु लास्ट झन्झट हुन्छ क्या। बाइकवाला घर होला सायद, यहाँ चाहिँ बाइकहरू आइपुगेको छ।
रमाइलो भइरहेको छ गाइज। टायर घिसार्दै जाने हो गाइज होइन, पछाडि टायर मजाले मस्त घिसिरहेको गाइज। अरू के होइन, अफरोड आयो भने के गर्दा के हुन्छ भन्ने कुरा पनि सिक्न पाइन्छ है गाइज, त्यही हो मजा। त्यहाँबाट उकाल्ने, ए आमा ए आमा आमा ब्रेक छोड्दै मजा आइरहेको छ गाइज। ए पछाडि त यहाँबाट स्कुटर जान्छ कि नै जान्न रहेछ क्या, सो स्याड। पछाडिको भन्दा ब्रेक लिने होइन के गाइज होइन। यहाँ चाहिँ कुन खोला हो, जुत्तै भिज्यो भने तनाव हो के। कट्यो। अरे अनि गाइज है, आज चाहिँ माघको 1 गते, ह्याप्पी माघे सङ्क्रान्ति। जसले पहिला भिडियो हेर्नु भएन त्यो पनि हेरिदिनु होला। अनि जो जो नयाँ हुनुहुन्छ मेरो च्यानलको सब्सक्राइब गरिदिनु होला। मामफुले के भएको यस्तो है, जो जो नयाँ हुन्छ त हुनुहुन्छ मुख त। अनि मेरो च्यानलको सब्सक्राइब गरिदिनु होला। अनि गाइज यार मेरो एउटा दिदी हुनुहुँदो रहेछ। ए आमा, अघि भन्दा मैले रफ चलाइराखेँ क्या गाइज, केही छैन, ह्यान्डल गर्न सक्नु पऱ्यो, तर आफ्नो साधनलाई नि ख्याल गर्नु पऱ्यो, पछाड्न भएन होइन गाइज। अनि गाइज के छ नयाँ न ल, यस्तो बाटोमा त यस्तो रफ कुदाएको अनि उकालोमा 50 ओह्रालोमा यसरी चलाएको देखियो भने घरमा मलाई घरमा यति गाली ओए गाली गर्नुहुन्छ। त्यो दाइलाई नि भनिसकेँ, अब काम सक्यो। क्या मजा के ओए, लोडेला नि लोडेला। म स्कुटर किङ के हो, कसलाई भने हो? ए हस् हस् हुन्छ। बिचरा बुवाले है सोलो हिँड्नु भनेर बोला रहेछ, सही हो, मान्नुपर्छ होइन। धेरै रमाइलोको उमा धेरै गर्न नि भएन, केही छैन। हो सही हो, बुवा बा ममले अनि आफन्तहरूले भनेको पनि मान्नुपर्छ।
सही हो, सही हो गाइस। अच्छा लाग रहा है हो क्या, लाग रहा है कि लाग रहा है। ए आमा उठी उठी चलाउनु पर्यो गाइस। बुवाले भने स्लो सोलो जानु होइन, मान्न त पर्छ, त्यही नै ठाउँ अनुसारको। म आफ्नो तरिकाले गइरहेको छु होइन, आफूलाई कन्फिडेन्ट भएको कुरा त हो नि गर्ने, कन्फिडेन्ट नभएको कुरा त गर्न हुँदैन नि गाई चाहिँ। यस्तो सिप्लिन्छ है गाई चाहिँ। म आएको बाटो चाहिँ त्यो हो, यस्तो डेन्जर छ क्या गाई चाहिँ बाटो हेर्नु, यस्तो नमिठो के डेन्जर छ है। अनि त्यो पारी गाउँ छ, यस्तो यस्तो ठाउँबाट आउनुपर्छ है गाइस। चन्ने भन्दा वडा 6 पर्छ है, इच्छाकाना गाउँपालिका वडा 6, याक्राउँ हो कि याक्राउँ हो कि समथिङ यस्तै छ होइन। अनि अर्को भयो उता मैले भनिहालेँ अरे अघि नै म आएको ठाउँ होइन, नामै बिर्सेँ गाइस, भर्खरकै भर्खर नाम बिर्सेँ क्या, ए भगवान् यस्तो डेन्जर बाटो हो क्या। ए आमा गाइस देख्यो नि गयो भन्यो भने यस्तो छ बाटो। यहाँबाट गुल्ट्यो मुल्टुङ खायो भने त कहाँ पुग्छ पुग्छ होइन गाइस। बिचरा मैले चलाउँदाखेरि एउटा बुवाधरि डर लागेछ के, यस्तो ओह्रालो त नि यस्तो स्पिड हानिरह नि, अनि डर त लागिहाल्यो नि। बिचरा बुवाले सोचेला म घरधरि पुग्दैन, त्यस्तो हुँदैन हो। म कन्फिडेन्स साथ चलाइरहेको हुन्छ गाइस है। पछाडि भिडियो निकाल्नु पाएको भने दामी आउँथ्यो होला है सायद है। मलाई अब मसँग गोप्रो सोप्रो छैन नि त, बिचरा बुवाहरू डराउनु भएछ सायद। त्यहाँको मान्छेहरूले सबले सोचे ए आमा स्कुटरहरू त्यस्तो चलाउने भने होला, होइन मैले चलाउने तरिका त्यस्तै हो, म कन्फिडेन्स साथ चलाउँछु, त्यो हुन्छ नि, लै लै म चलाउँदिनँ, म एक्लै हिँड्छु नि त। गाइस फाइनली हेर्दा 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 जलबिले झर्ना आइपुग्ने बाटो पनि आइपुग्नु लाग्यो। मैले के के भने है भ्लगमा गाइस, I don't know, मलाई थाहा छैन के कति कुरा के भन्यो भने, तर सही कुरा भनिरह भन्न त त्यही पनि। यो यस्तो ओह्रालो चढ्दा त लास हो क्या, तर मेरो बुवाले झन् पत्याउँदैन होला कि म माथि पुगेर आउने। आमा बुले त किन थाहा छ म कतै छिटो गएँ नि त। आम फुली एक घन्टा आउँछ हुँदो रहेछ यो बाटो त, कामै पर्ला हुन्छ। सही सही बाटो जान्छु, ओह्रालो त पल्टिने टेन्सन हुन्छ, उकालो आउँदा त जस्तो बाटो निहाल्ने हुन्छ होइन गाइस। बाँझो खेतमा के चलाउँछ मायालाई पहिलो भेटमा, कस्तो लाग्यो गाइस? ब्लग हेरेर के भन्छ होला मलाई, पागल त भएन त भन्दैन नि गाइस, नभनौँ है गाइस, जस्ट इन्टरटेनमेन्ट। फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको ऐ। तर रोड चाहिँ प्रमोट गरिरह है, यस्तो यस्तो वालहरू हालेर बनाइरह टक्क लाएर।
हेर्न सक्नुहुन्छ है, वालहरू हालेर बनाइरह, दामी भइरह। बिस्तारै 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 यो बाटो पनि बन्छ, सही बन्छ, दामी बन्छ। अनि यस्तो डर लाग्दो छ है, डर त बिस्तारै त हिँड्नुपर्छ। त्यो बुवाले भने पनि सही हो, यस्तो डर लाग्दो छ नि त यो छेउको। यहाँबाट गोल्यो भने त सिधै तल पुग्छ नि त गाइज, त्यही भएर नि हो त्यो बुवाले भनेको बिस्तारै जाने हो अब। अनि भन्दा भन्दै गाइज है हामी लामो झर्ना नि आइपुग्यो। सपक्क पारी पछ्यौरी मलमलको कान्छीको केश चढिएछ, मैकोरी बाती गरिदेऊ कि सामी चुल्ठो ओढाए घुम्टो मायाको रङ्ग भरिदेऊ कि मायाको रङ्ग भरिदेऊ कि। एक्लै आएको छु गाइस। सारी सपक्क पछ्यौरी मलमलको माथि गरिदेऊ। के लाज लाग्यो कि गाइस, लाज लाग्यो रे भरिदेऊ। सही छ क्या यहाँ चाहिँ, दामी बनाएको कि यो चाहिँ, मलाई त हुक्के सही लाग्यो क्या। कपाल आउनेहरूलाई त सही हो नि त। टक्क यता बस्यो अनि खाजा साजा ल्यायो होइन, सब सेल्फी मेल्फी हानिरह होइन। के मैकरी बाती गरिदेऊ कि भने जस्तै दिदीले कपाल कुरिरहनु भयो। यहाँ चाहिँ सही हो कि गाई चाहिँ, यो तल्लोदेखि बस्नु आउँछ, त्योभन्दा तलदेखिको भर्याङदेखि हिँड्दै हिँड्दै आउनु पनि पाइन्छ है। टक्क स्यासै भयो यति हिँड्दा नि स्कुटर मेरो त्यहाँ छ देखियो होला, तलदेखि हिँड्दै हिँड्दै आउनु पाइन्छ है। अनि टक्क यो चाहिँ झर्ना हो, यहाँ चाहिँ सबै सेल्फी फेल्फी फोटोसोटो हान्न आइन्छ है। टक्क त्यही हो।
फाइनल गाइज चाहिँ म चाहिँ अब फर्किन लाग्यो। सिनेमेटिक सिनहरू नि हेर्नुभयो होला क्यारे। अब चाहिँ म चाहिँ घरतिर जान्छु। अनि अफरोड नि राइड गऱ्यो, ज्यान नि दुखिरह। काम भयो भन्ने कि भएन भन्ने, भयो नभन्नु मलाई, काम भएको होइन है। दामी छ क्या यो झर्ना चाहिँ, यो झर्ना फेरि दामी छ भनेर नि हुन्न नि त गाइज। यहाँ एकदम निर्धक्क भएर आउनुपर्छ गाइज। केटाहरू नि टन्नै फोटो सोटो खिच्न, फोटोसुट चलिरह। बिचरा जति किन कोरीबाटी गरेर रहेछ नि त, फोटोसुट चलिरह। ओए फोटोसुट चलिरह नि त। मान्छेले देख्यो भने मलाई के भन्छ, एक्लै हाँस्दै हिँडिरह, तल मोबाइल हालेछ, एक्लै हाँसी हिँडिरहेछ। अनि यहाँ यो झर्नाको लागि आउन चाहिँ धेरै लाग्दैन, जस्ट टिकट भनेको जस्ट 50 रुपिस, त्योभन्दा माथि लिँदैन। अनि यहाँ चाहिँ यस्तो छ क्या, हिँड्दै नै आउनु पाइन्छ क्या, टक्क लगाएर होइन, सही हो। त्यहाँदेखि झर्ना हो, त खोला त सुक्काएछ, लाग्दो रहेछ। टक्क यहाँ चाहिँ ट्याङ्की छ है टोइलेटको, तलबाट हिँड्दै आउने भइहाल्यो। अब म जान्छौँ घरतिर, हामी चाहिँ लाग्छौँ घरतिर है गाइज। स्कुटर नि हिलै भयो। ओ भुइँ माथिबाट गयो, पेट्रोलै पेट्रोल गर्न खाने। सर्भिसिङ योपालि चाहिँ सर्भिसिङ चाँडै चाहियो क्या, नत्र यस्तो भएको थिएन। मरिन्छ यो भन्ने हालत छ। यो चाहिँ एउटा म्यामको हो, कालीखोला पढाउनुहुन्छ त्यो म्याम हुँदैन आज। यहाँ चाहिँ मैले यहाँको सिनेमेटिक सिन पनि हालेको थिएँ गाइस है, त्यो हेर्नको लागि यो भिडियो हेर्नुपर्छ। उही रेसाउँदो छैन है क्या। फाइनली गाइज यहाँ चाहिँ म पल्टेको थिएँ, त्यो नि अझै डराउँदिनँ गाइज यार, जस्तो पल्ट्यो भने म आउने गाइज है। वाह कराउनु त मिठो गयो कि, मजा आयो गाइज, मजा आयो। अब त मलाई डर लागिरहेको ए आमा हो, लास्ट लिमिङ हान्दै के 80 नपुग्यो क्या। त्यस्तो हो गाइज, यसरी हात छोडेर नचलाउनु होला, जोसँग एक्सपिरियन्स छ त्यसले मात्रै छोड्छ, नत्र कसैले छोड्दैन। म फाइनली घर आइपुगेँ भनौँ, अब घर आइसक्यो। अब भिडियो एन्डिङ खासै राम्रो छैन है, मेरो कहिले नि भिडियोको एन्डिङ राम्रो हुँदैन।
आज म फाइनली घर आइपुगिसकेँ। मेरो अब सबैजना मिलेर सब्सक्राइब गरिदिनु होला मेरो च्यानलको भन्दै म आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु है। के मिल्दैन के पुग्दैन भन्नु होला, त्यही हो। Okay, thank you.